रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा धेरै विदेशिए हो। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको पालामा भिजिट भिजामा सबैभन्दा धेरै नेपाली विदेश गएका छन्। लामिछाने गृहमन्त्री भएको बेला 1,16,211 जना नेपाली भिजिट भिजामा विदेशिएका हुन्। यही तथ्याङ्कलाई हेर्ने हो भने लामिछानेको पालामा सबैभन्दा धेरै नेपाली नागरिक विदेश गएको देखिन्छ। यो भनाइ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको हो। शर्माले भिजिट भिजा प्रकरणमा संलग्नलाई कारबाही गर्नुपर्ने पक्षमा आफू पनि रहेको बताउँदै उनले प्रतिनिधि सभाको बैठकमै अख्तियार र छानबिन समितिले काम गरिरहेको भन्दै रासोपाले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी गरे। पछिल्लो 5 गृहमन्त्रीको तथ्याङ्क हेर्दा रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा छोटो समयमा सबैभन्दा धेरै नेपाली नागरिक भिजिट भिजामा विदेश गएको शर्माको तर्क छ। भिजिट भिजामा सबैभन्दा धेरै मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेला गएको रहेछन्। यतिका आधार भन्दै गर्दा रविजीकै पालामा सबैभन्दा धेरै मानव तस्करी भएको रहेछ भन्ने निष्कर्ष हो। उनले आवेगमा, उत्तेजनाको शैलीमा र अडानबाट मुक्त हुन रासोपाका सांसदहरूलाई आग्रह समेत गरेका छन्। तर दर्शकबिन, कसको पालामा कति विदेशिए भन्नुभन्दा पनि कसले कुन नियतले पठायो भन्ने कुरा महत्त्वपूर्ण हो। भिजिट भिजामा विदेश पुगेकाहरू फर्किए कि फर्किएनन् भन्ने अनि नागरिकबाट रकम असुली गरिएको हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाली कङ्ग्रेसका रमेश लेखक गृहमन्त्री हुँदा दैनिक 50 लाख रुपियाँ असुली गर्ने गरेको आरोप पनि लागेको छ। त्यसकारण पनि लेखक लामिछानेभन्दा बढी जिम्मेवार हुनुपर्छ।